सेल्फीभित्र कैदी भइसक्नुभएका कलाकार पनि हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद। आज मलाई बान्तवा फिल्म्स इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा बन्न गइरहेको सेल्फी मुभीको एउटा सम्मान कार्यक्रम अनि अर्को रहेको छ हाम्रो आर्टिस्टहरूलाई, यसभित्र कैद भएका आर्टिस्टहरूलाई प्लस अन्य जो हाम्रो वरिष्ठ चलचित्रकर्मी प्रताप सुब्बाज्यू हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट र उहाँबाट आएका जति पनि खारिएर अहिलेसम्मका हामीसँग साक्षात्कार नभएका कुराहरूलाई पनि हामीले सुन्ने मौका यस कक्षाबाट पाउनेछौँ र यस कार्यक्रमको सञ्चालनको लागि मलाई बोलाइदिनु भएकोमा धन्यवाद दिँदै आज शुक्रबार पौष 6 गते 2074 साल, तदनुसार फ्राइडे 22 डिसेम्बर 2017,
होइन, आज 23/7 हो।
23 डिसेम्बर 2017 काँकरभिट्टा स्थित, हजुर,
7 गते।
पौष 7 गते 2074, 22 डिसेम्बर 2023 हो, 22 हो, ओके।
22 होला। 23 होला। 22। 22।
काँकरभिट्टा स्थित नेपाल बहुद्देशीय सहकारीको सभाकक्षमा हामी उपस्थित भएका छौँ र म यस कार्यक्रमको सञ्चालक हरि बस्नेतको तर्फबाट हार्दिक न्यानो नमस्कार एवं बान्तवा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट पनि म एकमुष्ट पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम पूर्णतया फिल्मी कार्यक्रम हो। हामी कुनै हुन त हामी एनएमसीको सभाकक्षमा भनौँ या एउटा सहकारीको बैठक कोठामा उपस्थित भएका छौँ, तर वास्तवमा हामी सहकारीको बैठक कोठालाई फिल्मी क्षेत्रको व्यक्तिहरूले पनि उपयोग गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव पनि खार्नको लागि हामीले आज यति राम्रो, यति व्यवस्थित तरिकाको एउटा हलमा हामी फिल्मी कार्यक्रमहरू गर्न गइरहेका छौँ। त्यो पनि काँकरभिट्टामा। हामी कोही दमकदेखि आएका छौँ, कोही काठमाडौँदेखि आएका छौँ, विभिन्न स्थानबाट छरिएर हामी भ्याइ नभ्याइ भए पनि, हामी जसरी भए पनि हामी यस ठाउँमा आएर आज एक भएर हाम्रो कार्यक्रमलाई अगाडि बढाउनलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अब हामीले निर्धारित गरेको समयभन्दा पनि अलिकति हामी पर गइसकेका छौँ, हामी समयले चुकिसकेका छौँ। त्यस कारणले गर्दा विलम्ब नगरिकन र सीमित व्यक्तित्वहरूको माझमा हामीले हाम्रा कुराहरू सेयर गर्ने कार्यक्रम पनि रहेको, साथै सम्मान कार्यक्रमहरू पनि रहेको हुँदा म विलम्ब गर्ने छुइनँ र आजको कार्यक्रम पूर्णतया फिल्मी भनेर मैले अघि उद्घोष गरिसकेको छु र यसरी नै हरेक कार्यक्रमलाई एउटा औपचारिक रूपमा लानको लागि कार्यक्रमको सभापतित्व गरिदिनु हुनलाई एकजना व्यक्तिको आवश्यक पर्दछ र आज म त्यस्तो व्यक्तित्व अर्थात् भनौँ लिम्बू भाषाको नाटक नावा चैत मुन्दुम अर्थात् खस भाषा अथवा राष्ट्रिय भाषा भनौँ न अहिलेकोमा सृष्टिको कथा, त्यस्तोमा उत्कृष्ट अभिनय गरेर सफल भइसक्नु भएको हाम्रा कलाकार पनि हुनुहुन्थ्यो त्यतिखेर। र त्यो नाटकबाट उठेको पैसा बाढी पीडित, ताप्लेजुङ स्थित बाढी पीडितलाई नगद सङ्कलन गरेर उहाँहरूले सहयोग पनि गर्नुभएको छ। उहाँलाई अहिले पनि मुरी मुरी धन्यवाद। सायद उहाँको लागि ताली बजाउन सक्नुहुन्छ होला, किनभने बाढी पीडित यस्तो भूकम्प पीडित जस्तो कुराहरूलाई सहयोग गर्नु भनेको चान्चुने कुरा होइन। त्यसरी नै हाल अहिले राष्ट्रिय पत्रिकाको रूपमा गणनामा आइसकेको ब्लास्टले पनि उहाँलाई सम्मानित गरिसकेको छ। त्यसै गरी उत्तमजङ लिम्बूको स्वरमा रहेको जादु के छ तिम्रो अधरमा, तपाईँले अहिले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यो मुभी जिन्दगी अनि आधा सपनामा पनि उहाँले आफ्नो निर्देशन देखाइसक्नु भएको छ। त्यति मात्रै होइन, टिभी फिल्मद्वारा सञ्चालित, किनभने एउटा कलाकार हुनको लागि प्रतिस्पर्धामा उत्रिनुपर्छ। हामीले कहिले पनि हरेस खानु हुँदैन। एउटा स्टेजबाट हामी गिर्यौँ भने यसको मतलब त्यो अन्त्य होइन, त्यो सुरुवात हो। यस अर्थले तपाईँहरूले पनि कुनै ठाउँमा कुनै प्रोग्राममा या कुनै कम्पिटिसनमा गएर आफ्नो कलाकारिता देखाउन खोज्दाखेरि तपाईँहरू त्यस स्टेजबाट अलिकति तल झर्नुभयो, तपाईँको साथी चाहिँ जाँदैन होला भन्ने खालको सोच हुँदाहुँदै पनि त्यो चाहिँ अलिकति माथि गयो भने हरेस नखानुहोस्। त्यसको अर्थ तपाईँहरूले केही पाउनु भएको छ त्यसबाट। त्यस अर्थले उहाँ पनि जो टिभी फिल्मीबाट चाहिँ सञ्चालित भएको कार्यक्रम छमछमीमा को बन्छ कलाकार, सरी को बन्छ कलाकार भन्ने जुन कार्यक्रम चलेको थियो, त्यो कार्यक्रममा उहाँले आफूलाई समावेश गरेर उत्कृष्ट स्थान पनि हासिल गर्नुभएको छ।
त्यसै गरी एउटा ऐतिहासिक रूपमा योभन्दा निकै अगाडि, लगभग 1-1.5 वर्षको अगाडिको कुरा हो, जतिखेर म पनि एउटा सहकर्मी भएर त्यस कार्यक्रममा सञ्चालन गरिरहेको थिएँ दमकमा। त्यतिखेर देशको एउटा अर्थ व्यवस्था त त्यसै ढलपल भइसकेको थियो, किनभने देशमा शान्ति सुरक्षा नभइसकेपछि अर्थव्यवस्था पनि ढलपल हुन्थ्यो नै। तर हामीलाई त्योभन्दा पनि ठुलो चासो चाहिँ भनेको एउटा कलाकारले होस् या जुनसुकै व्यक्ति नागरिकले होस्, उसको पहिलो अधिकार भनेको सुरक्षित हिँड्न पाउनु पर्छ भन्ने हुँदो रहेछ। अस्तव्यस्तताका कारणले शान्ति सुरक्षा पनि थिएन, घरबाट निस्किँदाखेरि के हो कसो हो, भरे फर्किँदा कस्तो हुन्छ भन्ने खालको एउटा त्रास थियो। त्यो त्रासको बिचमा पनि तराई आइडललाई एउटा सफलतापूर्वक ल्याएर दमकमा समापन कार्यक्रम गरेर दुईजना, एउटा डान्सपट्टिको र अर्को कलाकारितापट्टिको दुईजना कलाकारहरूलाई यो हाम्रो एउटा तराईको क्षेत्रबाट चाहिँ आफ्नो सानो कार्यक्रम भए पनि ठुलो कार्यक्रम भए पनि उहाँहरू दुईजनालाई चाहिँ एउटा कलाकारिताको क्षेत्रमा प्रवेश गराइदिनु भएको छ। गायकमा हाम्रो इलामको चिलाचुली इलामको भाइ हुनुहुन्थ्यो विक्रम थुलुङ, र त्यसै गरी सुरुङ्गाबाट हुनुहुन्थ्यो बहिनी एक्टिङमा आरती ओझा। सायद उहाँले अरू स्टुडेन्टहरू लगायत अन्य चलचित्र सरी सर्ट मुभी प्लस सिरियलहरू पनि गरिसक्नु भएको छ। र हाल आएर बान्तवा इन्टरटेनमेन्ट प्रालीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले जोरदार ताली बजाइदिनु होला। हामी जति छौँ त्यतिले यो कोठा गुन्जिन्छ, मलाई विश्वास छ। उहाँलाई आजको सभापतित्वको आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ पारवाङ बान्तवा। अहिले भर्खरै मैले धेरै कुराहरू भनिराखेँ, कतिपय कुराहरू तपाईँले बिर्सिनु भयो होला, तर एउटा कुराहरू नबिर्सिनु होला। हामी फिल्मी कार्यक्रममा आबद्ध भएका छौँ। अहिले हामीसँग धेरै स्रष्टाहरू हुनुहुन्छ। र अब म यसै गरी हाम्रो आजको कार्यक्रमको विशेष आकर्षण, विशेष प्रस्तुति अनि यस्तो स्रष्टा हुनुहुन्छ, यस्तो स्रष्टा हुनुहुन्छ, मैले धेरै अगाडि पढेको थिएँ मायापुरी भन्ने पत्रिकामा पानी से लिखा एक नाम भन्नु। वास्तवमा तपाईँहरूले सजिलै अड्कल गर्न सक्नुहुन्छ, पानी से लिखा एक नाम भनेपछि तपाईँहरू पनि नुहाउँदाखेरि सिसा उदी लेख्नुहुन्छ होला, यसो गरेर गाडी उदीको कतै सिसा देख्नुभयो भने मिररहरूमा तपाईँहरू पनि लेख्नुहुन्छ, यसो सास लगाएर चाहिँ अनि त्यहाँभित्र लेख्नुहुन्छ। तर त्यो लेखिएको एकछिन मात्रै बस्छ, केही समयपछि उडेर जान्छ। That means hide हुन्छ, अर्थात् सकिन्छ। तर कोसे ढुङ्गो साबित भएर बसेको व्यक्तित्व हुनुहुन्छ। सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले धेरै भनिराख्नु त पर्दैन, तैपनि म यो कुरा चाहिँ भन्न बाध्य छु। दार्जिलिङको सुके पोखरीमा 1978मा जन्मिनुभएका हाम्रा वरिष्ठ के भन्नुहोस् त, निर्देशक, गुड, वरिष्ठ नेपाली चलचित्र निर्देशक हुनुहुन्छ उहाँ। आजको चिफ गेस्टमा उहाँले ऐतिहासिक यस्तो फिल्म बनाउनु भयो ताकि अहिलेसम्म बनेको छैन भन्दा पनि यसमा दुई मत नहोला। यदि म गलत भएँ भने त्यो क्षमा प्रार्थी छु, तर मेरो विचारमा तपाईँहरूले पनि अहिले पनि युट्युबमा या अन्य कुनै पनि स्रोत साधनबाट, सोर्सबाट पढ्नुभयो भने सायद दुई मत नहोला, त्यो कोसे ढुङ्गो साबित भएको छ परालको आगो। अहिले पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। हुन त अहिले नयाँ नयाँ फिल्मको अगाडि परालको आगो न्यू जेनेरेसनलाई त अलिकति मन नपर्ला, क्लासिक मुभी हो, तर एकचोटि हेरिदिनु भयो भने बान्तवा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट म पनि आभारी हुनेछु। र परालको आगो, तर उहाँले त्योभन्दा अगाडि नै परालको आगो सल्काइसक्नु भएको थियो। परालको आगो भित्रैबाट भित्रभित्र मात्रै बलिरहन्छ भन्ने एउटा जुन उखान छ नि, बुढाबुढीको आगो परालको आगो भनेपछि सायद कलेज लेभलमा पढ्नु पनि पर्छ होला, गुरुप्रसाद मैनालीको बसाइहरू के के छ होला सायद, त्यस अन्तर्गत नै गुरुप्रसाद मैनालीले नै लेख्नु भएको यो पनि हो। र परालको आगो जस्तै बन्नुभएको हाम्रो प्रताप सुब्बा, उहाँले त्योभन्दा अगाडि नै सल्काइसक्नु भएको रहेछ। के सल्काउनु भएको छ भने सही केटा भन्ने डकुमेन्ट्री पहिल्यै सल्काइसक्नु भएको रहेछ। त्यस पछाडि मात्रै परालको आगोमा आएर उहाँ अलिकति धुवाँ बढी आइसकेपछि मान्छेको माझमा चाहिँ अलिक देखिन थाल्नु भएछ। त्यस पछाडि 1982मा गएर 1982मा गएर मसाल बनाउनु भयो। मसालमा फेरि यस्तो जादु गरिदिनु भयो, बलिउडको चर्चित कलाकार, नेपाली कलाकार को होला भन्नुहोस् त? डेनी। गुड। डेनीलाई यस क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा चाहिँ डेब्यू गराउने पहिलो व्यक्तित्व अर्थात् पहिलो निर्देशक पनि हुनुहुन्छ। उहाँलाई एकचोटि ताली बजाइदिएर र यसरी नै धन्यवाद। यसरी नै 2044 सालमा आएर दिदी बनाउनु भयो। दिदी नामै सुन्नुहोस् त, दिदी बहिनी कति राम्रो नाम छ। त्यसै गरी भीष्म प्रतिज्ञा बनाउनु भयो 2052 सालमा। अनि हामीलाई डरलाग्दो एउटा कोलाहल अवस्था आउँछ, एक्लै बस्दा पनि डर लाग्छ, सँगै साथी बसिँदैन भन्ने खालको एउटा भावना आउँछ कतिखेर भन्दा पानी परेर चट्याङ पऱ्यो भने। त्यो चट्याङ पनि प्रताप सुब्बा उहाँले नै बनाउनु भयो नेपाली कथानक चलचित्र चट्याङ 2050मा। र यो अझ अचम्मको कुरा त के छ भने हामी 15-16 वर्षदेखि लिएर 25-30 वर्षमै हामी यो भर्याङबाट तलबाट माथि आयौँ है गऱ्यौँ है भन्ने खालको एउटा सोचाइ हुन्छ, एउटा थकान हुन्छ। तर 70 वर्षको उमेरमा पनि उहाँले कान्छीलाई छोड्नु भएन। कान्छी ल्याउने रहर उहाँको अझै बाँकी रहेर उहाँले चलचित्र कान्छी ल्याउने रहर पनि बनाइदिनु भयो। त्यसको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु म हार्दिक स्वागत गर्छु, हार्दिक अनुरोध गर्दछु। यसै गरी धन्यवाद। यसै गरी उहाँ आफू सुब्बा भएको कारणबाट मात्रै होइन, उहाँ चलचित्र सम्पूर्ण चलचित्रलाई माया गर्ने एउटा ठुलो प्लेटफर्म भएको, ठुलो हृदय भएको मान्छे भएकोले गर्दाखेरि, व्यक्तित्व भएकोले गर्दाखेरि लिम्बू फिल्म थतम्बामा सिक्किमका मुख्यमन्त्री पवन चामलिङले उहाँलाई सम्मान पनि गर्नुभएको थियो। त्यसरी नै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि चलचित्र विकास बोर्डको तर्फबाट चाहिँ उहाँलाई सम्मान गरिएको थियो। यसरी नै मैथिली फिल्म निर्माण गर्नुभएको थियो उहाँले। मैथिली फिल्मको लागि हाम्रो रसिया, त्यहाँको एउटा लुथियाना भन्ने देश पनि रहेछ, त्यो देशबाट नि उहाँलाई सम्मान प्राप्त भएको छ। र उहाँले भोजपुरी फिल्म मास्टर बाबु पनि बनाउनु भयो। उहाँ एउटा विषय, एउटा सब्जेक्ट र एउटा भाषालाई मात्रै केन्द्रित गरेर बस्नु भएन, कहिले पनि थाक्नु भएन कहिले पनि। त्यसै गरी मैले अघि भनिहालेँ, मसालबाट नेपाली चलचित्रमा डेब्यू गराउनु भयो हाम्रो बलिउड स्टार डेनीलाई। र हाल आएर हामीसँग हुनुहुन्छ उहाँ। त्यस्तो व्यक्तित्वलाई एकजना जोरदार तालीले स्वागत गर्दै उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उहाँ हुनुहुन्छ प्रताप सुब्बा। यसै गरी म अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि जोड्दैछु। म अब धेरै कुराहरू गर्दिनँ, तपाईँहरूलाई अलिकति बोरिङ पनि फिल भयो होला, किन कस्तो के हुँदैछ भन्ने खालको सोचमा पक्कै पनि तपाईँहरू हुनुहुन्छ, के कार्यक्रम हो भन्ने कौतूहल पनि होला। अब तपाईँहरूलाई म अतिथि आसन ग्रहणकै क्रममा अलिकति जोड्छु, त्यस पछाडि हाम्रो औपचारिक कार्यक्रम त सुरु भइसकेको अवगत गराइसकेको छु। अब विशिष्ट अतिथिको लागि हामीले पूर्वका अर्थात् पूर्वाञ्चलका अध्यक्षज्यू पनि हुनुहुन्छ चलचित्र सङ्घबाट, नेपाल चलचित्र सङ्घको 44औँ साधारण सभाबाट पूर्वाञ्चल सभापतिमा चयन हुनुभएको थियो र विगतको लामो समयदेखि चाहिँ चलचित्र निर्माण वितरण तथा पाथिभरा चलचित्र मन्दिरको सञ्चालक पनि हुनुहुन्थ्यो चैतन्य बरालज्यू। अहिले उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ, अन्त हुनुहुन्छ। र मा जन्मघर भए पनि हाल काकरभिट्टा झापामा स्थायी बसोबासो गर्दै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर समाजसेवी भएर एउटा संस्थागत रूपमै भएको मेची बस यातायात सङ्घका कार्यवाहक अध्यक्षज्यू श्री भवानी केरुङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दैछु। लामो समयदेखि सामाजिक तथा कलाकारिता व्यावसायिक क्षेत्रमा संलग्न रहेर समाजसेवा तथा बौद्धिक साहित्यकार, त्यति मात्रै नभएर हामीले उहाँसँग समीपमा गएर, नजिकमा गएर उहाँसँग साक्षात्कार भयौँ भने सायद हामी धेरै कुराहरू थाहा पाउँछौँ। सायद अलिकति म टाढाको भएर उहाँको विषयमा अलिकति बढी जानिरहेको छुइनँ कि यसमा म क्षमा चाहन्छु। उहाँले जेल डायरी भन्ने पुस्तक पनि लेख्नु भएको छ। यसै गरी हाल नेपाल बहुउद्देश्य सहकारीमा सञ्चालक समितिका तर्फबाट उहाँ अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। एनएमसी नेपाल बहुउद्देश्य सहकारी यसै संस्थाका।
र उहाँ हुनुहुन्छ श्री रामचन्द्र उप्रेतीज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्दैछु। माइतीको प्रतीक्षामा चेलीको अधुरो तिहार। म कुनै कविता भन्न गइरहेको छुइनँ आदरणीय उपस्थित सम्पूर्ण। यो नाटकको शीर्षक हो माइतीको प्रतीक्षामा चेलीको अधुरो तिहार। र यसरी नै म अगाडि बढ्दैछु अतिथि आसन ग्रहणको क्रमलाई। काकरीभिट्टा झापा निवासी परिवर्तन थिएटर सञ्चालिका तथा विगत एक दशकदेखि रङ्गमञ्चमा क्रियाशील भएर अनवरत रूपमा लागि पर्नुहुने, नाटक कचहरीको लेखन तथा निर्देशन पनि गरिसक्नु भएकी, स्टेज नाटक आधा दर्जनभन्दा पनि बढी लेख्ने या निर्देशन गर्ने काम पनि भइसकेको, मलाई एक्सप्रेस, रेमिट लेट, हुँदैन कलमको मृत्यु, सुकुम्बासी राजा, त्यस्तो त्यस्तो नाटकहरूलाई चाहिँ एउटा गहन विषयलाई उठाएर चाहिँ लेखन तथा निर्देशनमा पोख्त भइसक्नु भएकी थिएटर परिवर्तन थिएटरका कि सञ्चालिका कविता नेपाललाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणको क्रममा जोड्दैछु। युवा उद्यमी व्यवसायिक विभिन्न सङ्घ संस्थामा आबद्ध, नेपाली कला सांस्कृतिक क्षेत्रमा आबद्ध भई कला साहित्य र संस्कृतिको उत्थान गर्ने कार्यमा अग्रणी भूमिका निर्वाह गरेको तथा विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित भएका व्यक्तित्व हुनुहुन्छ लक्ष्मण होस्ती। उहाँलाई पनि अतिथि आसन ग्रहणको क्रममा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण क्रमलाई जोड्दै नै जानेछु। हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाबाट पनि आबद्ध हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म यहाँ नाम वाचन गर्नेछु। उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पत्रकार पर्वत निरौला पोर्तेल, सरी मैले चयन गर्दैछु। पत्रकार पर्वत पोर्तेल कान्तिपुर दैनिकका संवाददाता हुनुहुन्छ उहाँ। र यसै गरी यदि आउनुभएको छ भने सायद मैले चिनिनँ भने I'm sorry, पत्रकार हुनुहुन्छ उमाकान्त खनाल, बिबिसी तथा अन्नपूर्ण दैनिकका संवाददाता। यसै गरी हुनुहुन्छ राजु अधिकारी, नागरिक दैनिकका संवाददाता। यसै गरी पत्रकार मित्र हुनुहुन्छ प्रेम आचार्य, ब्लास्ट राष्ट्रिय दैनिकबाट। यसै गरी अनलाइनमा हुनुहुन्छ पत्रकार विमर्श उप्रेती, उहाँलाई पनि यदि तपाईँ यहाँ हुनुहुन्छ भने यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो लगभग अतिथि आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। हाम्रो यो अतिथिज्यूहरूलाई खाता उडाउने कार्यक्रम रहेको छ, अब उद्घाटन कार्यक्रम रहेको छ। उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। खाता उडाइदिनु हुन, सम्मान गरिदिनु हुन, कृपया ताली बजाइदिएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी थोरै भए पनि थोरै भए पुगिसरी भने जस्तै हामी थोरै भए पनि साह्रै आनन्दले कार्यक्रम सञ्चालन गर्न पाउँदा खुसी लागिरहेको छ होला।
अगाडि उठ्नुहोस् न ल, अगाडि जानु ल।
स्थायी बसोबासो झापा गरे पनि, झापामै भए पनि अहिले स्थानीय काभ्रेभित्रमा उहाँ एउटा कार्यथलो बनाएर बस्नुभएको छ। अभिनय क्षेत्रमा पनि चर्चित लोकगीत लगन जुरेनाबाट उहाँका मिडिया प्रोपराइटर पनि हुनुहुन्छ, सिने हटलाइनका सम्पादक पनि हुनुहुन्छ। अझै सबिन श्रेष्ठले चाहिँ उहाँलाई नै डेब्यु गराउनु भएको हो। यसरी नै हाल बान्तवा इन्टरटेनमेन्ट प्रणालीका जेनरल सेक्रेटरी तथा सेल्फी मुभीका निर्माता हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ पूर्ण थापा। र यसरी नै सँग हुनुहुन्थ्यो लामो समयदेखि रङ्गमञ्चमा समय बिताइसक्नुभएका तथा आधा दर्जनभन्दा बढी नाटक अभिनय गरेका, जस्तो गरिबको व्यथा, सम्झौता, कर्तव्य, त्यस्तै गरेर म्युजिक भिडियोमा पनि आफ्नो कला प्रस्तुति गरिसक्नुभएका अनि सर्ट मुभीका नायक भई आफ्नो सफल अभिनय पनि देखाइसक्नुभएका युवा व्यवसायी तथा एफएममा उद्घोषकको कार्यक्रम पनि चलाउनुहुने हाम्रा कलाकार मित्र हुनुहुन्छ र अनलाइन पत्रिकाका सम्पादक पनि हुनुहुन्छ। यसरी नै कथानक चलचित्र उनी र मका सहनायक तथा मधुमालाका एउटा पात्रको रूपमा पनि उभिनु भएको छ। उहाँ हुनुहुन्छ भुवन खड्का। उहाँलाई पनि यसै गरी परिपूरक भएर बाँच्ने हाम्रा त्यस्तो मित्र जो माइतीको प्रतीक्षामा चेलीको अधुरो तिहार जस्तो अति नै संवेदनशील भाषामा लेखिएको अर्थात् लिपिबद्ध भएको नाटक खेलिसक्नु भएको छ। अनि यसै गरी नुमाफुङमा पनि उहाँले आफ्नो अब्बल एउटा छाप छोड्न सफल भइसक्नु भएको छ अभिनयको क्षेत्रबाट। त्यसै गरेर क्रस फायर जो हामीले हेर्न सक्छौँ अहिले पनि तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ नुमाफुङलाई, क्रस फायरलाई। र माटोमा राई समालसँग उहाँले एउटा सहनायकको रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। अरुण पूर्व लिम्बुवान, त्यहाँ पनि तपाईँहरूले उहाँलाई देख्नु हुन सक्नुहुनेछ। लगायत एक दर्जनभन्दा बढी चलचित्र नाटक अभिनय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मित्र लिङ्देन, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र स्वागत भाषणको लागि एउटा जुन हामीसँग तपाईँहरूले दिनुभएको एउटा माया ममता छ त्यसलाई चाहिँ एउटा स्वागत गरिदिनको लागि म हाम्रो यस बान्तवा फिल्म्स इन्टरटेनमेन्ट प्रणालीका जेनरल सेक्रेटरी तथा निर्माता पूर्ण कुमार थापाज्यूलाई म थापा मगरज्यूलाई अनुरोध गर्दछु। तर त्योभन्दा पहिले म हाम्रो क्यान्डल जलाउने।
यो त पहिले पनि लानु परेको छ।
धन्यवाद भरतजीलाई। यहाँ उपस्थित हुनुभएको सभापति हाम्रो सब प्रमुख अतिथि र अतिथिज्यूहरू र पत्रकार साथीहरू, आज हामी यस बान्तवा फिल्म इन्टरनेसनलबाट सेल्फी भन्ने फिल्म बनाउन पहिलो फेसमा गइरहेछौँ, पहिलो उद्घाटन फेसमा गइरहेछौँ। र म एउटा यस सेल्फी फिल्मको पारवाङ बान्तवा जो हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ र म लगायत भएर चाहिँ यो फिल्म निर्माण गर्न गइरहेछौँ। र यसमा सल्लाहकार, हाम्रो सल्लाहकार प्रताप दाई हुनुहुन्छ, लगायत हाम्रो यहाँ उपस्थित हुनुभएको नयाँ न्यू कभर कलाकारहरू हुनुहुन्छ, लगायत यसमा के हो यो पत्रकार साथीहरू त भनिसकेँ र आँगनहरू। र अहिले मैले खासै यो म तपाईँहरूलाई ब्रिफिङ गर्न सकिरहेको छुइनँ, कारण के भने मेरो आफ्नै बुझिरहेको छुइनँ कि म कसरी के बोलिरहेको भन्ने कुरो, किनकि यो नयाँ नयाँ फिल्म बनाउन गइरहेको छु, नयाँ फिल्म बनाउन गइरहेको छु। यस कथावस्तु एउटा मार्मिक, एउटा समसामयिक घटनामा आधारित भएर बन्न गइरहेछ। यो मैले भन्नुभन्दा पनि तपाईँहरू भोलि बनिसकेर हलमा आएपछि तपाईँहरूले बुझ्नु नै हुनेछ। र यो फिल्मको लागत भनेको 60 लाखमा हामी बनाउन गइरहेका छौँ र यो फिल्म हामी पूर्व सूर्य उदय चाहिँ उदाउन गइरहेछौँ। हामी सिकिरहेका छौँ र सिक्न गइरहेका छौँ। काम हामीले जानेको धेरै काम गरे तापनि यो ठुलो मुभी पहिलो फेसमा म बनाउन गइरहेको छु। हाम्रो डाइरेक्टर साहब जो लगायत हामी मिलेर गरिरहेका छौँ। म ज्यादा कुरो गर्न सक्दिनँ, सिर्फ यति भन्दै तपाईँहरूले यो चलचित्रलाई माया गर्नुहुन्छ भोलि हलमा आएपछि। र अहिले आएर पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा यो फिल्म हलमा आउँदा पनि यसरी नै सहयोग गर्नुहुनेछ। र न्यू कभर जति पनि अहिले आइरहनुभएका कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि सहीसँगले सहयोग गरेर यो फिल्मलाई पुरा गर्नुहुनेछ भन्ने म आशा राख्दै म अहिले यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु।
पूर्ण थापा मगरज्यू, वास्तवमा कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। कहिलेकाहीँ के हुन्छ भने हामी बाहिर यो डटपेनको बारेमा बोल्न लगायौँ भने धेरै कुराहरू बोल्छौँ, तर त्यही चिजलाई एउटा स्टेजमाथि दिएर लु यसको बारेमा पाँचवटा मात्रै कुराहरू विशेषता बोल भन्यो भने लगभग लगभग दुईवटा एउटा कनेरै मात्रै भन्न सकिन्छ। स्वाभाविक रूपमा त्यस्तो भइरहेछ। हामीलाई अलिकति काँकरभिट्टामा हाम्रो पहिलोचोटिको प्रयास हो यो। पूर्वबाट उदाएको लालीमा सेल्फीलाई हामीले अलिकति पूर्वबाटै हाम्रो सिमानाकै छेउबाट मेची नगरबाट चाहिँ हामी अगाडि बढाउनु भन्ने हाम्रो उद्देश्यले हामी वास्तवमा दमकदेखि मात्रै नभएर काठमाडौँदेखि पनि कतिजना हाम्रो कलाकार मित्रहरू भाइहरू पनि उहाँदेखि पनि आउनु भएको छ भनेदेखि सिक्किम दार्जिलिङबाट पनि हामीसँग जोडिएर आइपुग्नु भएको छ हाम्रा प्रमुख अतिथि बनेर वरिष्ठ निर्देशक प्रताप सुब्बाज्यू। र हामीमा कार्यक्रम चलाइरहँदा हामीले कार्यक्रम गरिरहँदा कतिपय कुराहरूमा कमी कमजोरी फितलोपन भयो होला, तर यो सम्पूर्ण फितलोपन हामी सेल्फीमा गइसकेपछि यसलाई क्लियर रूपमा हामी तपाईँहरू समक्ष चलचित्र मार्फत देखाउनेछौँ। हामी कमजोर छैनौँ, हामी केही गर्न सक्छौँ, तर त्यो गर्न सक्ने अवस्था चाहिँ तपाईँहरूले पनि सिर्जना गरिदिनुपर्छ है भन्ने हाम्रो यो खबरदारी मात्रै हो। र पत्रकार मित्रहरूले अहिले जति पनि हामीले यहाँ कार्यक्रमहरू गरिरहेका छौँ, यस कार्यक्रममा पनि चुस्त दुरुस्त रूपमा एउटा मिडियाको रूपमा एउटा अनलाइनको रूपमा पोस्ट गरेर हाम्रो यो कार्यलाई चाहिँ अगाडि द्रुत रूपमा बढाइदिनु भयो भने हाम्रो आवारीको त कुनै एउटा ठाउँै रहने छैन, बोल्ने शब्द कुनै ठाउँै रहने छैन, किनभने हामी सुरुवाती दिनदेखि नै एउटा यो कार्यमा अगाडि जुटिरहेका छौँ। यसरी म अब धेरै लामो कुरा गरिरहँदिनँ, किनभने हामीलाई थाहा छ हाम्रो धेरैजना अतिथिहरू पनि अन the way हुनुहुन्छ, आइपुग्नु भएको छैन, तर उहाँहरूलाई अलिकति वेट गर्नको लागि पनि मैले केही शब्दहरू या दुई चार शब्दहरू अलिकति बढाइरहेको मात्रै हुँ। र अब म हुन त हाम्रो बाहिरको प्रोग्रामहरूमा चाहिँ कस्तो छ भने प्रमुख अतिथिले बोल्ने बित्तिकै त्यस पछाडि दर्शकहरू अडियन्सहरू चाहिँ हिँडिदिने चलन छ, तर मलाई विश्वास छ तपाईँहरूले यो कार्यक्रम भोलि साथ दिनुहुनेछ। त्यही भनेर पनि एउटा मन जितेर पनि एउटा सिस्टमबाट अलिकति टाढा भागे पनि तपाईँहरू यहाँबाट चाहिँ नभागिदिनुहोस्। म प्रमुख अतिथिलाई नै यहाँ मुद्याउँदैछु, तर प्रमुख अतिथिको कुरा सुनिसकेपछि कृपया तपाईँहरू यहाँ बसिदिनुहोस्। हाम्रो सम्मान कार्यक्रम पनि छ, सम्मानित हुने व्यक्तित्वहरूलाई पनि हेरेर मात्रै गइदिनु हुन म हार्दिक अनुरोध गर्दै म यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु हुने वरिष्ठ चलचित्र निर्देशक प्रताप सुब्बाज्यूलाई आफ्ना दुई शब्दहरू हामी माझ पोखिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सुन्दैछ उपस्थित फिल्मी प्रेमीहरू र यस क्षेत्रमा लागेका हाम्रो मिडियाका भाइहरू, किन मिडियाहरूलाई त पहिला अलिकति धुपधराउ गर्नै पर्छ है। आज म अलिक सुस्त भएको छु, किनभने यो मेरो फ्रोजन सोल्डर, यो हात नउठ्ने यही 10-12 दिन भयो डक्टर देखाउँदैछु उता दार्जिलिङमै, र इन्जेक्सन हानिदिनु भएको छ उहाँले। It's very painful क्या। अब एक्सर्साइजहरू दिएको छ, गर्दैछु, तर त्यो एक्सर्साइज गर्दा पनि प्राणै जान्छ। त्यसले गर्दा आज म अलिकति यहाँ स्रोत त्यो जुन चाहिँ मेरोमा अलिकति इनर्जेटिकहरू पावरहरू थियो, त्यो चाहिँ मैले आज लस्ट गरेको, I'm so sorry. हो, त्यो मैले अलिकति पहिला नै जनाएको कारण यो प्रताप सुब्बा त साह्रै बुढो भएछ, बोल्दा पनि बोरिङ बोरिङ हुने भएछ भन्ने भन्छ भनेर चाहिँ मैले यो लगाएको हो। अनि यहाँ भाइहरूले आज यो के अरे जग्गा काँक्रीभिट्टा धेरै पहिलादेखि सुनेको हामीले, काँक्रीभिट्टा यस्तो थिएन, यो त अहिले त सहर भएछ। तिमीहरू नानीहरू जन्मेकै थिएन होला तपाईँहरू हो। यति त्यो बसमा जानलाई चाहिँ काठमाडौँदेखि नै आउनुपर्छ र आज यति परिवर्तन भएछ, यहाँ एउटा सहरै भएछ। त्यसको लागि अब तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, एउटा गर्वको कुरो, एउटा धुलो नै धुलो छाप्रो मात्रै भएको जग्गालाई तपाईँहरूले एउटा सहर बनाउनु भएछ। र चाहिँ विशेष अब मैले भन्नुपर्ने कुराहरू के भने, फिल्म क्षेत्रलाई मेरो अनुभवले जति पनि अहिले मैले बुझेँ, अनुभव गरेँ, त्यो सजिलो चाहिँ छैन, एकदम गाह्रो हो। बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम ग्ल्यामर, मजा आउने, सुटिङमा जाने पनि पिकनिकतिर गएको जस्तो रमाइलो गर्दै जाने हो। प्रड्युसरहरू पनि त्यस्तै, भाइ बहिनीहरू पनि त्यस्तै। यो ट्रेन्ड आएको छ क्या अहिले, किन हो पता नै, तर खासै चाहिँ बडो गहिरो र एकदम गाह्रो पनि छ कलाकार बन्नलाई चाहिँ। अनि तपाईँहरूले जुन आर्ट गर्नुभएको छ, हाम्रो डाइरेक्टर भयो, भाइ प्रड्युसर भयो है, उहाँहरूलाई अलिकति बधाई र धेरै कुराहरूको गाइडलाइन मैले दिँदैछु यस छवि फिल्ममा। त्यसले गर्दा चाहिँ खासै चाहिँ मेरो भन्नु कुरो चाहिँ के छ भन्दा, अहिलेको फिल्म जुन चाहिँ को प्याटर्न निस्किएको छ, त्यो प्याटर्न चाहिँ अलिक सजिलो, उत्ताउलो इत्यादि इत्यादि पनि निस्किएको छन्। जस्तो अब सेल्फी एउटा शब्द त राम्रो लाग्यो मलाई, किनभने जमाना सेल्फीको छ, जहाँ पनि टाँसिएर सेल्फी खिच्छौँ हो। यसकारण राम्रो छ, नयाँ प्रयोग छ। विषयवस्तु कस्तो मलाई थाहा छैन हो, किनभने सेल्फी खिच्दाखेरि धेरैको मृत्युहरू पनि भएको छ उता इन्डियातिर, त्यस्तै त्यस्तै पनि भएको छ कि त्यो पनि देखाउनु भयो भने राम्रो हुन्छ हो। अनि र हामीले चाहिँ अलिकति आफ्नो कल्चर नेपाली फिल्म भन्नेलाई चाहिँ अलिकति तपाईँ हामी सबै मिलेर त्यो चिज ल्याउनुपर्छ। यो भनेको होइन कि तपाईँहरू यस्तो प्यान्ट यस्तो ड्रेसहरू लाउनुहुन्न भनेको होइन, लाउनुपर्छ। अब त्यो जमाना गयो, डोको नाम्लो बोकेर हिँड्ने जमाना गयो हो। अहिले त तपाईँको गीत लेख्दा पनि त्यो कुनै के फुलबारी कुनै के चियाबारी त्यो गयो त्यो जमाना, सुन्दैन कसैले पनि। लिरिक्सहरू पनि भिन्नै हुनुपर्छ। र हाम्रो जुन चाहिँ प्याटर्न छ, स्टाइल छ, जस्तो भाइहरू हेर्छु म हो, उहाँहरू अहिले यहाँ धरानबाट आउनु भएकोहरू मजाको एउटा अर्कै गेटअपमा छन्, उहाँ नेपाली हो है। बहिनी नानीहरू पनि एकदमै मोडर्न उसमा छ है, भेरी नाइस कम्बिनेसनमा लुगाहरू लाउनु भएको छ, ड्रेसिङ राम्रो गर्नुभएको छ हो। हामी त्यहाँ पुगेको छौँ।
यसकारण चाहिँ मेरो भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यस्तैमा फिल्म चाहिँ बनाउनु पर्छ, तर आत्मा चाहिँ नेपाली हुनुपर्छ है फिल्मको। बाहिरबाट जतिकै जे भए पनि भित्रबाट आत्मा चाहिँ नेपाली पोसेको हुनुपर्छ। त्यसले गर्दा म तपाईँहरूलाई त्यही नै उस गर्छु। अनि भाइहरूले एउटा के भन्नुभएको छ भने मलाई एक्टिङको यहाँ वर्कसप गरिदिनुहोस् भन्दैछ है। अनि थालिहाल्ने पनि भन्दैछ। I'm so sorry तपाईँहरूलाई है, म अहिले जनाउन चाहन्छु मेरो भाइ बहिनीहरूको सामुन्ने म अहिले यस्तो अवस्थामा म गर्नु सक्दिनँ। तपाईँहरूलाई बोल्नु पऱ्यो, एक्टिङ गरेर देखाउनु पऱ्यो, डायलगको माथि तल उताउ चलाउ के हो त्यो बुझाउनु पऱ्यो तपाईँहरूलाई, होइन। अनि अहिले हामीले जति पनि खेलिरहेको छौँ फिल्ममा त्यो डायलगबाट चाहिँ कलाकारहरूले एकअर्कालाई पर्खिराखेको हुन्छ क्या, एक्सप्रेसलेस। त्यो उसले बोलिन्जेल चाहिँ ठिकै छ उसको एक्सप्रेस, अनि अर्कोले चाहिँ पर्खिराखेको हुन्छन् उसको क्यु जुन चाहिँ छ एन्सर, त्यति बेला चाहिँ त्यो मात्रै सोचेको हुन्छ कति बेला मेरो क्यु आउँछ र मैले बोल्नुपर्ने हो। त्यसले गर्दा हाम्रो एक्टिङ अभिनयमा चाहिँ एकदमै कमी आएको छ। तर्सेर ए यो पो बोल्नुपर्छ भनेर बोल्यो क्या, त्यो बोलिन्जेल चाहिँ फेरि एक्सप्रेसन दिन्छ, त्यसपछि झ्याप्पै फेरि बत्ती निभेको जस्तो हुन्छ क्या। अब त्यो चाहिँ किन, त्यो चाहिँ टेम्पो डायलगको टेम्पो भन्छ। टेम्पो भनेको चाहिँ रिदम हो। जस्तो रिदम चाहिँ ठिक हुनु पऱ्यो। जस्तो मेरोबाट सिकेर जाने अब शोभा खजुम चिनेको होला, सुनेको होला, हाम्रो लिम्बुनी हो। त्यसपछि हाम्रो बहिनी के अरे उयो पदम के सौजन्य सुब्बा पनि हो, ऊ पनि धेरै राम्रो भएको थियो, मेरै हातबाट अभिनयहरू सिकेर राम्रो केटी।
सौजन्य सुब्बा, सौजन्य सुब्बा हो।
अनि त्यस्तै धेरै धेरै छन्, डाइरेक्टरहरू पनि धेरै भए, श्याम भट्टराईहरू, यता यो अहिले सबिरहरू भन्ने, लिम्बूमा यता सेरेङ, विनोद सेरेङ, अर्को के अरे त्यो लाटो पहाड रवि शर्मा, यिनीहरू सबै मबाट सिकेर गएको है। अझै छ कति कति राम्रो गर्नु थालेको छ उहाँहरूले। अन्त म यहाँ भाइहरूसँग कुरा गर्न चाहन्छु, यदि हामीले वर्कसपै चलाउनु हो भने तपाईँहरूलाई के इच्छा छ वर्कसप गर्ने आफूहरू? किन चाहिँ पछाडि यहाँ रेट लाउने बहिनी नाम के अरे तिम्रो? नाम के हो तिम्रो?
तपाईँको नाम के हो? रेट लाउने तपाईँको नाम
हजुर होइन, म
अगाडि।
त्यही त मैले क्या यो वर्कसप लाउँदाखेरि तपाईँहरू कति विलिङ छ कि छैन हो, इच्छा छ कि छैन त्यो त सोध्नु पऱ्यो नि त हो। अन्त कसैले जबरजस्ती तिमीहरूलाई अभिनय गर गर भनेर यसरी ठेलेको पनि त्यो राम्रो हुँदैन। तपाईँहरूको मनभित्रबाट चाहिँ म बस्नु, मनभित्रबाट चाहिँ म अभिनय सिक्छु। अभिनय किन सिक्नु त? धेरैले भन्छन् अभिनय त गरिराखेको छ नि, सिक्नुपर्छ र हो किन? जस्तो भोक लागेर आयो कलेजबाट तिमीहरू घरमा पस्ने बित्तिकै आमा त्यहाँ को छन्, लु न म कस्तो भोक लाग्यो केही छ भने दिनुहोस् न खाजाहरू हो। त्यो अभिनय नै हो नि त, त्यो गरिराखेको छ हो। तर in front of camera, camera अघि चाहिँ हामीले किन चाहिँ अभिनय गर्न सक्दैन? जस्तो रुनु सक्दैन, अरू बेला त घुवा घुवा रुन्छन् हो किन? तपाईँहरूको आफन्तहरू कोही आफूले मन परेको प्रिय कोही बित्नु भयो भने रुनुहुन्छ, आफै अटोमेटिक आउँछ। तर फिल्ममा त्यस्तै दृश्यमा चाहिँ किन रुनु सक्दैन हो? त्यो आर्टिफिसियल हुन्छ, किन त्यो सपोर्ट गर्नुपर्छ त्यो ग्लिसरिन हालेर, होइन? किन चाहिँ हाँस्दाखेरि तपाईँहरू हाँस्नु पनि सक्दैन फिल्ममा। कतिजना टप टप ठुला ठुला कलाकारहरू थिए मेरो भीष्म प्रतिज्ञाहरूमा, एकदम नाम चलेका कलाकारहरू, उनीहरू हाँस्नु सक्दैन। हाँस्दाखेरि हा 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 के हाँसेको, मजाले हाँस न, होइन हौ सक्दिनँ, के चाहिँ भएको, लु फेरि हाँस त, हा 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 गर्छ क्या हो, के हाँसे के हाँसे। अरू बेला त मरि मरि मजाले हाँस्छ नि त होइन। अन्त किन चाहिँ क्यामेरामा सक्दैन हो? त्यो चाहिँ ग्रामर छ एउटा, त्यसमा चाहिँ तपाईँको फर्मुला छ, त्यो फर्मुलाहरू चाहिँ सिक्नुपर्छ क्या हो। जस्तो बाटोमा हिँड्दैछ होइन, परबाट एउटा साथी आउँदैछ, तर तिमीहरूलाई मन पर्दैन त्यो साथी होइन, ला ऊ त्यो आएछ, त्योसँग फेरि बोल्नुपर्छ, के गर्नु नि कसो गर्नु भनेर भाग्नु चेष्टा गर्दा गर्दै त्यो साथी ए सुन्न अब कहाँ गएको कुन के भन्दै आइहाल्यो। त्यहाँदेखि त अभिनय त चेन्ज गर्नु पऱ्यो नि तिमीहरूले होइन, इमिडिएट। त्यो अभिनयहरू चाहिँ किन चाहिँ वास्तविकमा गर्न सकिन्छ, क्यामेरामा सक्दैन। बुझ्यो बुझेन? हाँस्न सक्छौ? हाँस त तिमी। अलिक उठेर हाँस नि मजाले। ऊ भाइ उठेर हाँस्नु त, मजाले हाँस्नु। हो त्यस्तै हाँस्छ मान्छे, ऊ त्यस्तो नि हाँस्छ हो। तर उसलाई मैले भन्यो भने ऊ त्यस्तो हाँस्दैन हो। एङ्गलहरू सिक्नुपर्छ, लाइटिङ सिक्नुपर्छ हिरो हिरोइन भएपछि होइन। जस्तो अघि मैले बिहान भने तिमीहरूलाई मोडलिङ के हो, अभिनय के हो होइन, एक्टिङ के हो। मोडलिङ चाहिँ विशेष के हो भन्दाखेरि चाहिँ व्यापारिक हो त्यो त क्या हो, त्यो लुगाको फेसनको उसमा देखाउने हो। राम्रो अग्लो सुटेड हुनु पऱ्यो, लुक्स नाइस हुनु पऱ्यो। अनि त्यो जुन चाहिँ मुभमेन्ट दिएर तिमीहरू आएर त्यो के भन्छ त्यसलाई पोज दिन्छ, त्यो पोजहरूले चाहिँ एट्र्याक्ट गर्छ। डायलग पनि छैन त्यसमा, केही पनि छैन, तर त्यो साइलेन्ट जुन चाहिँ पोजहरू दिन्छ it should be attractive. त्यसले चाहिँ हुरुक्कै पारिहाल्नुपर्छ अडियन्सहरूलाई हो, त्यो डिफ्रेन्स छ। तर फिल्ममा त हिरोलाई कुद्नु लाउँछ, उता जा हिलोबाट कुदेर आइज फाल हान भन्छ। त्यो यसो फेसन त देखाउनु कुरै छैन। तेरो सास बढ के भएन, अझै दुगुर्दै जा, पठाउँछ हामीले कलाकारलाई, न त बिचमा आएर मात्रै गर्छ, राम्रो हुँदैन। उसलाई दुगुराएर ल्याएर डाइलग दियो भने चाहिँ ठ्याक्कै उसको आफ्नो उसमा ती चिजहरू छन् क्या। It takes time है। अन्त मेरो जति पनि काठमाडौँबाट मैले डायमन्ड फिल्म इन्स्टिट्युटबाट नानीहरू निकालेँ, हिरोइनहरू निकालेँ, हिरोहरू निकालेँ, डाइरेक्टरहरू निकालेँ। यही कुराहरू सिकेर हाँस्दा हाँस्दै तिमीहरूले सिक्छौ, मजा आउँदा आउँदै सिक्छौ क्या। यसकारण तिमीहरूलाई चाहिँ यदि त्यो वर्कसप नै चलाउनु हो भने चाहिँ तिमीहरूलाई म क्षमा माग्छु, यहाँ भाइहरूलाई पनि क्षमा माग्छु, अहिले म सक्दिनँ हो। तिमीहरू को को छ भाइहरूले, को को आउँदैछ विथ स्क्रिप्ट, तिमीहरूको फिल्मको सेल्फीको स्क्रिप्टहरू पनि उहाँहरूले देखाउनु, त्यो स्क्रिप्टबाट चाहिँ म त्यो डायलगहरूलाई लिएर तपाईँहरूलाई टेस्ट गर्छु कसरी यसलाई डेलिभरी गर्ने डायलग होइन। यहाँ त कलाकारले बिचरा जान्दैन, एकदम बिचरा नै हो उनीहरू कलाकार। अभिनयको पोजहरू हुन्छ, अभिनयको पज हुन्छ, पज ठिक्कै कहाँ कहाँ चाहिँ कतै डायलग बिर्सिन्छु कि भनेर फटाफट बोल्यो सकिहाल्यो, नो एक्सप्रेसन नथिङ नो। बुझ्दैछ कुरा हो? ती कुराहरू सिक्नुपर्छ। यदि तिमीहरू साँच्चै नै त्यो इन्ट्रेस्टेड छौ भने हाम्रो भाइहरूलाई नाम देऊ, को को छ होइन, उहाँहरूले प्रबन्ध, अरू पनि को को साथीहरू आउँछ होइन, कहिलेदेखि थाल्ने। I'm so सिक, तिमीहरूले देखिहाल्यो नि, माया लाग्दैन मलाई, यसो हातले मुडेर जुत्ताहरूसँग यसो गर्नु परिरहेको छ कि। त्यसले गर्दा मलाई केही समय दिनुहोस् तपाईँहरूले। अन्त यो कुराहरू मजाले सिकाउँछु म।
बुझ्नुभयो? हाम्रो मान्छेले धेरै सिक नसिक, टेक्निकली त सिक्नै पर्छ। लाइटिङ, तिमीहरूको जुन चाहिँ फ्रेमिङमा लाइट कहाँ छ, त्यसलाई कसरी चाहिँ आफूले तिम्रो आँखामा जुन चाहिँ के अरे अभिनयको जुन चाहिँ रसहरू छ त्यो चाहिँ कसरी चाहिँ क्यामेराभित्र हाल्ने। अब कतिजना केटाहरूले जस्तो गर्दाखेरि उनीहरूले अभिनय त गर्छ, डरलाग्दो गरेर घोप्टो परेर डङ्गै लड्छ, कता लडेको के लडेको क्यामेराले टुटुक्का रगत पनि आएको हुन्छ, तर त्यो एक्टिङ चाहिँ क्यामेराभित्र पस्दैन। अनि त्यसकारण चाहिँ थाप्नु क्यामेराले जस्तो कहाँ थापेको छ डाइरेक्ट यहाँ भने जुन अभिनय पनि ती दिनुपर्छ, त्यसको छेउछाउमा गऱ्यो भने चाहिँ पोखिन्छ, व्यर्थ हुन्छ अभिनय। अनि यो चिजहरू धेरै छन् हो। र if you are interested हो, म आउँछु चाँडै क्याम्प भएर, यो 10-15 दिनमा भइ पनि हाल्छन्। उहाँहरूको वर्कसपहरू अरू पनि चल्दै गर्छन्। अन्त बुझ्यो भाइ, त्यो गरेर चाहिँ आत्तिएर केही फाइदा छैन हो, किन राम्रो गर्नु पऱ्यो। फेरि पछि गएर कसले प्रताप सुब्बाले सिकाएको भन्दा के सिकाएको तिमीहरूलाई व्यर्थ चिजहरू भन्ने चाहिँ नहोस्। तिमीहरू सुपर एउटा हिरो हिरोइन हुनु सक्नुपर्छ होइन। अन्त डायलग भोइस कसरी इम्प्रुभ गर्नु, भोइसहरू ब्युटिफुल हुनु पऱ्यो। कतिको राम्रो हुँदैन भोइस, अनुहार एकदम राम्रो हुन्छ हो, बोल्दाखेरि चाहिँ अलिकति राम्रो हुँदैन, त्यसलाई कसरी मोडलाइज गर्नुपर्छ भोइसको है, त्यो चिजहरू छ। केटाहरू पनि हेर्दा एकदम ज्याङ्गो मजाको देखिन्छन्, बोल्दाखेरि चाहिँ सानो स्वरको आइमाई जस्तो स्वर गर्छ, मान्छे अडियन्स त हाँस्छ नि, हो कि होइन? त्यसलाई मोडुलेसन गर्नुपर्छ, भोइसलाई मजाको मिठो त्यो बनाउनु छ। त्यस्तो धेरै चिजहरू छ हाम्रो वर्कसपमा। अनि मेरो कोर्स पनि छ, त्यो कोर्स पनि लिएर आउँछु। अन्त को को तपाईँहरूले सिक्न चाहन्छ हो, आएर कम्फर्टेबल तिमीहरूको उताबाट आएर कहाँ बस्ने, या त आएर बिहान आएर बेलुका फर्किने कि इत्यादि ती चिजहरू चाहिँ तिमीहरूले आफैले म्यानेज गरेर चाहिँ नाम दिनु होला। रिसाउँदैछौ कि कोही यसो केटाहरूलाई हेर्दाखेरि तिमीले कसरी हेर्दैछौ हो, त्यो तिम्रो हेराइमा अलिकति मन पराएको हो कि या त नमन पराएको हो कि रिस उठेको हो कि, त्यो सबै आँखाले बताउँछ, डाइरेक्टली बताउँदैन। अनि ती कुराहरूले गर्दाखेरि चाहिँ आँखा is most important. त्यस कारण बोल्दाखेरि जहिले पनि टक्कै आँखा सिधा, बुझ्यौ? यो चाहिँ तिमीहरूको चाहिँ यो उसमा बाहिर पनि काम लाग्छ, अफिसमा पनि काम लाग्छ। तिम्रो कुनै टाइममा सेक्रेटरीहरू भयो, कुनै के घोप्टोहरू भने घोप्टेले कामै पाउँछ। नम्बर यस्तो यसो गर, यस्तो यसो गऱ्यो भने काम भयो। एकदम स्मार्ट लुक, डाइरेक्ट लुक दिएर कुरा गर्नु भने आँखा फुलाएर चाहिँ होइन नि, बुझ्यौ? बुझ्यौ नानु?
अब हामी लगभग कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। अब केही समय हामीलाई पर्खिदिन म हार्दिक अनुरोध गर्दछु। र अब यही क्रममा म जुन हलमा हामी बसेर कार्यक्रम गरिरहेका छौँ, जुन ठाउँमा हामीले यति राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्न सहज वातावरण पाइरहेका छौँ, उहाँ हुनुहुन्छ यस संस्थाको लागि मरिमेट्ने अनि दिनरात खटेर भए पनि यो संस्थाको लागि अथवा सामाजिक टेवाको लागि मात्रै नभएर साहित्यिक पाटोलाई पनि सम्हालेर आइराख्नु हुने हाम्रा श्री रामचन्द्र उप्रेतीज्यू, उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभानायकज्यू, चिफ गेस्ट प्रताप सुब्बा बाहिर हुनुहुन्छ, म उहाँलाई एकदमै आदर गर्छु। मञ्चमा आसीन कार्यक्रमका अतिथिगण, मेरो लागि एकदमै नयाँ खालको कार्यक्रम। मैले यहाँ आइसकेपछि प्रताप सुब्बाज्यूका जुन उद्गारहरू व्यावहारिक रूपमा सुने, एकदमै सन्तुष्ट भएँ, एकदमै खुसी लाग्यो, गदगद लाग्यो। यो पुस्ता ले एउटा परिपक्व पुस्ता जसले धेरै कुरा अनुभवबाट सिकेको छ, व्यवहारबाट सिकेको छ, ती अनुभवहरू नयाँ पुस्तामा बाँड्ने इच्छा उहाँमा देखेँ र उहाँले त्यसलाई एकदमै, कविताजीले भन्दै हुनुहुन्थ्यो, त्यो अर्ग्यानिक शब्द प्रयोग गर्न मन लाग्यो, छेउमा बसेर कुरा हुँदै थियो, एकदम अर्ग्यानिक शैलीमा सेयर गर्नुभयो। एकदम त्यो संवाद हेरिरहेँ, उहाँले गरिरहेको कुरा एकदमै खुसी लाग्यो। किनभने सिक्ने भनेको कुरा चाहिँ चान्चुने कुरा होइन, सिक्ने र बन्ने भनेको कुरा चाहिँ धेरै मेहनत पछाडि मात्रै बन्न सकिन्छ, सिक्न सकिन्छ। र त्यो कुराको यो कार्यक्रम उद्घाटन कार्यक्रममा उहाँले त्यो कुरा चाहिँ जुन दिनुभयो एकदमै खुसी लाग्यो। म फेरि पनि एकदमै धेरै सुनेको नाम प्रताप सुब्बा आज साक्षात्कार हुन पाउँदा र उहाँको गाइडलाइन आफ्ना नानीहरूलाई दिँदा एकदमै एउटा राम्रो फिल भएको छ, खुसी भएको छु। म त्यसको लागि उहाँप्रति एनएमसी परिवारको तर्फबाट झापावासीको हैसियतले उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अब यो सेल्फी फिल्मको बारेमा सायद यहाँ बेस बनाउँदै हुनुहुन्छ होइन, के जग बनाउँदै हुनुहुन्छ, के प्रिपेरेसन गर्दै हुनुहुन्छ र त्यो प्रिपेरेसन त्यो जगमाथि उभिएर तपाईँहरू एउटा सुन्दर फिल्म बनाउन चाहनुहुन्छ होइन। अहिले 5-7 दिन यहाँ बस्नुहुन्छ र त्यही काम गर्नुहुन्छ। कति त्यो चाहिँ अब भनौँ न, त्यसलाई कति एक प्रकारले त्यो वार्मअप गर्नुहुन्छ, कति सम्भावनाहरू खोज्नुहुन्छ हो, मैले बुझेको थिएँ। र सम्भावनाहरूबाट जसलाई हामी यो अभियानको गन्तव्यसम्म पुर्याउन सक्छौँ भन्ने फिल हुन्छ, उहाँहरूलाई लिएर हिँड्नुहुन्छ होइन। र त्यसको
छौँ। र पक्कै पनि हाम्रा वरिष्ठ निर्देशकज्यूले भन्नुभएको थियो, हात्तीमा सवार हुने सिन छ भने लास्टमा कम्प्रोमाइज गर्दा गर्दै गधामा आउनु पर्यो भने त्यो सिन कस्तो होला भन्नुभएको थियो। पक्कै पनि हामी त्यसो गर्दैनौँ, किनभने हामीले ठुलो एउटा छारी पाएका छौँ, जुन छारीमा बसेर हामीले यो हात्तीमा आउने सवारलाई हामी हात्तीमै लिएर आउनेछौँ भने, मुसा मार्नेछौँ भने मुसा नै मार्नेछौँ, बिरालो मार्ने छैनौँ। र अहिले भर्खरै हाम्रा साहित्यकार पनि भनौँ, व्यवसायी भनौँ, श्री रामचन्द्र उप्रेतीज्यूले भन्नुभयो, कुनै पनि व्यक्तिले नयाँ काम गरेर उत्कृष्ट हुँदैन, त्यसलाई गर्ने तरिका अलिकति ढङ्ग फरक भएको कारणले गर्दाखेरि मात्रै उनीहरू उत्कृष्ट बनिरहेका हुन्छन्। हामी पनि यही तवरबाट लाग्नेछौँ भन्ने एउटा प्रण हामी यही एनएमसीबाट सुरुवात गर्नेछौँ भन्दै अब आजको कार्यक्रमको लगभग हामी अन्तिम चरणमा आइपुगेका छौँ। मलाई लागिरहेछ अभिनय गर्ने यहाँ अगरबत्तीले पनि हामीलाई धेरै सिकाइरहेछ, यसको धुवाले सबैको आँखामा चाहिँ लगभग आँसु अलिअलि बनाउँदैछ होला। यो पनि हाम्रो वरिष्ठ चलचित्र निर्देशकज्यूको अलिकति सूत्र त्यहाँ पनि जाँदैछ। र हामीले हाम्रो एउटा अनुरोधमा, हाम्रो एउटा रिक्वेस्टमा हामीले एउटा श्रद्धापूर्वक आदरणीय गुरुलाई यहाँसम्म आइदिएर हामीले र वर्कसपको लागि या चाहिँ हाम्रो सेल्फी मुभीको लागि चाहिँ हर कुराहरू सेयर गरेर हामी कसरी राम्रो बनाउन सक्छौँ भन्ने एउटा छलफलको लागि जसरी जुट्नको लागि हामीले निम्तो दिएका थियौँ, त्यसलाई सहर्ष स्वीकारेर सिक्किमदेखि यहाँसम्म आएर हुनसक्छ यो बिचमा पनि बसाइको क्रममा पनि उठाएका क्रमहरूमा पनि विभिन्न समस्याहरू छन्, त्यसमा पनि फिजिकल्ली उहाँको जुन ट्रिटमेन्ट चलिरहेको छ त्यस्तोलाई पनि व्यवस्था गरेर एउटा कला क्षेत्रलाई साँच्चै नै जगेर्ना गर्नुपर्छ। भाइहरूले गरेको कुराहरूलाई मैले सहमति दिनुपर्छ, मसँग भएको खुबी मैले बाँड्नुपर्छ भन्ने एउटा जुन चेतना फिराउनको लागि यहाँ आउनुभएको छ, उहाँलाई पुनः एकचोटि जोरदार तालले स्वागत गर्दै म उहाँलाई मायाको चिनो
सिक्किमबाट होइन, सिक्किमबाट,
दार्जिलिङबाट, सरी
सिक्किम अर्कै स्टेट भयो।
दार्जिलिङबाट यहाँ आउनुभएको छ र उहाँलाई पुनः मैले सुधारेकोमा पुनः एकचोटि जोरदार तालीले पनि सच्याइदिनु हुन म अनुरोध गर्दछु। र विशेष हामी कलाकार हौँ, हामी रिसाउनु हुँदैन, हामी रिसाए पनि कति क्यालोरी कि कति के भन्नु चाहिँ नाश हुन्छ भनेर हामीले सुनेका थियौँ है। त्यस कारणले गर्दाखेरि म उहाँलाई चाहिँ सभापति लगायत अन्य अतिथिगणलाई पनि हात लगाइदिएर उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। जोरदार ताली पनि बजाइदिनु होला। व्यवस्थित बनाउनलाई सायद उहाँको शारीरिक कठिनाइ केही हुनसक्छ। यदि उहाँको त्यस्तो खालको अवस्था छ भने बसेरै पनि उहाँले सम्मानपत्रलाई चाहिँ वितरण गर्ने क्रममा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यहाँ बोलाउँदैछु सम्मानपत्रको लागि बान्तवा फिल्म्स इन्टरटेनमेन्ट प्राली सम्मानपत्र। विगत लामो समयदेखि अनवरत रूपमा सामाजिक क्षेत्रमा रही विभिन्न सङ्घ संस्थामा आबद्ध रही कार्य गर्दै आउनुभएका समाजसेवी श्री भवानी केरुङज्यूको योगदानको उच्च मूल्याङ्कन गर्दा यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक, हरि बस्नेत सचिव बान्तवा फिल्म्स प्राली, पारुङ बान्तवा अध्यक्ष बान्तवा फिल्म्स प्राली। विगत लामो समयदेखि सामाजिक तथा कलाकारिता क्षेत्रमा संलग्न व्यवसायी श्री रामचन्द्र उप्रेतीज्यूले नेपाली साहित्य र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यसरी नै मैले अघि भनिसकेँ, प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक, हरि बस्नेत बान्तवा फिल्म्स प्राली सचिव र पारुहाङ बान्तवा अध्यक्ष बान्तवा फिल्म्स प्राली। यसै गरी म अर्को सम्मान पत्र पनि पढ्दैछु। विगत नेपाली रङ्गमञ्च तथा कलाकारिता क्षेत्रमा श्री मित्र लिङ्गदेनज्यूले पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक। अर्को प्रशंसा पत्र पढ्दैछु। गौरवदह नगरपालिका 2 स्थायी बसोबास गर्ने श्री भुवन सिंह खड्का केसीले विगत लामो समयदेखि रङ्गमञ्च कलाकारिता क्षेत्रका साथै विभिन्न सङ्घ संस्था, युवा उद्यमी, रेडियो उद्घोषक साथै अनलाइन पत्रिकामा संलग्न रही अमूल्य योगदान गरे बापत उचित योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक। एक दशकभन्दा लामो समयदेखि आफ्नै गाउँ क्षेत्र गौरादह नगरपालिका 7 का युवा व्यवसायी विभिन्न सङ्घ संस्थामा आबद्ध रही अनवरत रूपमा सामाजिक तथा कलाकारिता क्षेत्रमा योगदान पुर्याउनुहुने समाजसेवी श्री लक्ष्मण होस्ती रमेशज्यूले पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक। सभाहलभित्र विगत 2 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा श्री पाथिभरा सिनेमा हलका सञ्चालक श्री चैतन्य बरालज्यूले चलचित्र वितरण, निर्माण, सञ्चालनमा विशिष्ट योगदान पुर्याए बापत उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक। यसै गरी मसँग अर्को सम्मानपत्र रहेको छ। विगत 3 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा नेपाली चलचित्र क्षेत्रमा अमूल्य योगदान पुर्याइरहनुभएका श्री हेमन्त बुढाथोकीज्यूको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रताप सुब्बा प्रमुख अतिथि, वरिष्ठ चलचित्र निर्देशक। मसँग सम्मानपत्रहरू सकिसके। त्यसै गरी मिडियाकर्मीहरू, पत्रकार साथीहरू, अनि टाढाटाढाबाट आउनुहुने हाम्रा निम्तालु मित्रहरू भनौँ, सहकर्मीहरू भनौँ, अर्थात् उमेरमा भाइ बहिनीहरू जो हुनुहुन्छ, अनि पुनः मेरो एकचोटि हार्दिक स्वागत छ। र अब अन्तिममा यस कार्यक्रमको बारेमा या आफ्ना दुई कुराहरू राखेर कार्यक्रमलाई समापन गरिदिनु हुन म यस कार्यक्रमका सभापति श्री
धन्यवाद। आज यस हाम्रो सेल्फी चलचित्रको वर्कसप उद्घाटन तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यू लगायत पत्रकार साथीहरू र हाम्रा कलाकार भाइ बहिनीहरूमा म यस कम्पनीको तर्फबाट तपाईँहरूलाई आज हाम्रो कार्यक्रम सकिन लाग्दाखेरि हाम्रो आजको दिनमा लगभग हामीले यस हलमा 10 दिन जति हामीले यस चलचित्रलाई पूर्व तयारीको कक्षा हामीले ठानेको छौँ र यसमा हामीले सेल्फी चलचित्रको पूर्व तयारी हामीले यही कक्षाबाट हामीले ग्रहण गर्नेछौँ र त्यो हुँदाखेरि यस सेल्फी चलचित्रलाई आजको दिनमा हामीले जसरी हामीले यो सेल्फी चलचित्रलाई हामीले अलिकति आफ्नो एउटा जबको लागि हामी जसरी हामी अहिले झापामा आएर हामी यहाँ जसरी रहिरहन पाइरहेका छौँ, यसको श्रेय हामीलाई दिनुहुने हाम्रो रामचन्द्र दाजु लगायत अन्य उपस्थितिको लागि आइदिनु भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै तपाईँहरूलाई जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यस कार्यक्रम सकिसके पछाडि सामग्रीमा अलिकति छलफलको लागि चाहिँ तपाईँहरू रहिदिनको लागि अनुरोध गर्दै यस कार्यक्रम आज हाम्रो सकिएको घोषणा गर्दछ।